फाइनली गाइज, आजको सेलरोटी चाहिँ यस्तै भयो। हेर्दा चाहिँ यस्तो भए पनि खाँदा चाहिँ एकदमै मिठो छ है, क्रन्ची क्रन्ची सेलरोटी। जसलाई मेरो भिडियो मनपर्छ अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला, लाइक सब्सक्राइब गरिदिनु होला। हाई एभ्रिवान, सेवारो नमस्ते, welcome welcome back to my channel, it's me Sadichha. आज पनि म हजुरहरूमा आज अर्को भिडियो लिएर आइसकेको छु। मेरो भिडियो मनपर्छ भने अन्तिमसम्म हेरिदिनु होला। आज पनि म चाहिँ यहाँ सेलरोटीको रेसिपी सेयर गर्न गइरहेको छु। साथीहरू कति सेलरोटी पकाएको भन्नुहुन्छ होला। यो चाहिँ मैले झापामा कोसेली हाल्नको लागि चाहिँ पकाउन लागेको। यहाँ चाहिँ 3 केजी ताइचिनको चामल चाहिँ मैले आज चाहिँ मिलबाटै पिसेर ल्याएको। कति मिक्सरमा पिस्नु अनि मिलमा त एकैछिनमा पिस्छ नि त। अनि यहाँ मैले चाहिँ यहाँ सिमी ठिक पारेको छु। यो चाहिँ भयो ल्वाङ र सुकमेलको धुलो पिसेको। अनि यहाँ चाहिँ यो म घिउ राखिदिन्छु। त्यसपछि म चाहिँ तातो पानीले मुस्छु है हल्का। अब यहाँ म चाहिँ पिठो पनि म त घरमा त खस्रो पिस्थेँ, अब यो चाहिँ अलिक मसिनो पिसे जस्तो छ। सेलरोटीमा काँडा काँडा आउँछ आउँदैन, म चाहिँ अलिक खस्रो नै पिस्छु घरमा पिस्दाखेरि चाहिँ। यो चाहिँ आमाले मिलमै पिसेर ल्याउनु भएछ। हेरौँ, let's see कस्तो हुन्छ। सुगरलाई पिसेर राख्यो भने चाहिँ अलिक छिट्टै घोलिन्थ्यो। यो भयो सुगर, त्यसपछि यो भयो सुकमेल र ल्वाङको धुलो मैले पिसेको मिक्सरमा। त्यसपछि म चाहिँ खारेको घिउ राखिदिन्छु। म चाहिँ यसरी चाहिँ खारेको घिउ चाहिँ डल्लै राखिदिँदैछु, किनभने म तातो पानी हाल्दैछु, तातो पानीले पुरै पग्लिहाल्छ। ल अब म चाहिँ तातो पानी राख्छु। यसरी म चाहिँ पिठोलाई चाहिँ मजाले मुसेर, अहिले चाहिँ बेलुका नै छ, अब भोलि चाहिँ म रोटी पकाउँछु। कम्तीमा नि पिठो चाहिँ 4-5 घन्टासम्म भिजायो भने चाहिँ, 4-5 घन्टासम्म चाहिँ मुसेर राख्यो भने चाहिँ रोटीहरू कमलो हुन्छ है साथीहरू। घिउ चाहिँ म चाहिँ फेरि पनि थपिरहेको छु, अलिक घिउले रोटी क्रन्ची कमलो पनि बनाउँछ, त्यसैले।
यहाँ चाहिँ अलिक मसिनो खस्रो न खस्रो, ए मसिनो पिठो भएछ। अनि सुजी हालिहेर्ने भनेर सुजी हाल्दा अलिअलि टाढा आउँछ कि।
हाई भन्दा सबैले।
हुन्छ होला।
हाई।
सुजी अलिअलि खस्रो चाहिँ हुन्छ तर।
बोजू हाई भन्दैन न।
म चाहिँ सेलरोटी पकाउनलाई रेडी गरिरहेको छु। आज चाहिँ अलि धेरै पिठो छ। आगो बालेर यहाँ चाहिँ रोटी पकाउनलाई, यहाँ चाहिँ सेलरोटी पकाउनलाई चाहिँ यसरी रेडी गरेँ। अनि यहाँ आगो बालेर यहाँ चाहिँ यसरी तेल खडाइरहेको छु। आज पनि म रोटी चाहिँ कराईमा नै पकाउन लागिरहेको छु। सेलरोटी मात्रै कति पकाएको भन्नुहुन्छ होला, हामी चाहिँ जे गर्दा नि सेलरोटी नै चाहिन्छ हामीलाई चाहिँ। यहाँ चाहिँ झापामा कोसेली पकाउनको लागि पनि खासमा पकाएको। आज चाहिँ कस्तो हुन्छ हेरौँ। मिलमा पिसेको पिठो अलिक मसिनो पिठो भएछ, काँडेदार सेलरोटी बन्छ बन्दैन अब पकाएपछि नै थाहा हुन्छ। मैले चाहिँ सेलरोटी पकाएर पनि यति बनाएँ। आज चाहिँ सेलरोटी ठिकै भयो, खासै फुल्लिएन। अनि पिठो मसिनो भएको कारणले अनि हल्का सुजी राखिदिएको थिएँ, त्यही भएर त्यति धेरै काँडेदार त छैन, यो ठिकै छ, खाँदा त मिठो नै छ। मेरो चाहिँ भिडियो खिच्ने मान्छे पनि छैन, म चाहिँ आफै खिचिरहेको छु। हेर्नु न कस्तो हुँदो रहेछ।
भिडियो खिच्ने मान्छे छैन, आफै रोटी पकाउने आफै भिडियो खिच्ने गर्नु परिरहेछ है। तेल पनि 1 लिटर सनफ्लावरमा पकाएको, कति पो भएन त तेल। फुल्ली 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 सर यत्रो फुल्ली न रोटी कहाँ गइस। गुड गुड, अलिअलि फुल्यो यो चाहिँ। पिठो खस्रो भएन भने चाहिँ सेलरोटी अलिक काँडेदार हुँदैन क्या, राम्रो लाग्दैन मलाई चाहिँ। हल्का खस्रो पिठो बनाउँछु मैले आफै बनाउँदा चाहिँ। यो चाहिँ मिलमा बनाएर ल्याएको, एकदम मसिनो बनाइदिएछ। के गर्नु, आफूले भने जस्तो हुँदैन। अझै यति धेरै पिठो छ। ल फाइनल्ली गाइज, आजको सेलरोटी चाहिँ यस्तै भयो। हेर्दा यस्तो भए पनि खाँदा चाहिँ एकदमै मिठो छ, क्रन्ची छ भित्र। यस्तो भए पनि जसले मेरो भिडियो हेर्नुहुन्छ अन्तिमसम्म हेरेर कमेन्ट गरिदिनु होला। मन पर्यो भने च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। ल साथीहरू, आज चाहिँ मैले लगभग रोटी पकाइसकेँ भन्दा पनि आधी चाहिँ यति नै बाँकी छ। अब मलाई चाहिँ बाहिर जानुपर्ने छ, ढिला हुन लाग्यो। आजलाई यति नै पकाउँछु। आज चाहिँ खासै भिडियो खिच्ने मान्छे पनि नभएर मैले आफै अलिअलि खिचेको छु, त्यति धेरै डिटेलमा पनि देखाएको छैन। मेरो भिडियो हेर्दै गर्नुहोला।